सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र नेपाल कम्युनिस्ट पार्टीको मान्यता त्यो हो। अब यो मान्यताको आधारमा भारतको भ्रमण गयो, के के प्राप्त भयो भनेर प्रश्न आउने, चीनको भ्रमण गयो के के होइन। त्यसले पहिलो नम्बरमा त के छ भने चीनको भ्रमणको क्रममा सुरुदेखि अन्त्यसम्म साथमा उहाँ नै हुनुहुन्छ, अरू उहाँले भन्नुहोला, अत्यन्त हार्दिकतापूर्वक त्यो केवल वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली र अरू मन्त्रीज्यूहरू जो जानुभएको थियो डेलिगेटको निम्ति मात्र होइन कि तिनको नेपाली जनताप्रति चिनिया पक्षबाट चाहिँ जुन सम्मान प्राप्त भएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अब 14 मुदा बोधे विज्ञप्ति निक्लिने कुराहरू र उहाँले सोध्नुभएको जस्तो चाहिँ रेलवे लगायतका जुन नेपाल चीन सम्बन्धलाई विकास गर्नको निम्ति चाहिँ जुन जरुरी थियो ती जरुरी विषयमा अगाडि बढाएको छ। र उहाँको प्रश्न के हुनसक्छ ऋषिजीको भने उत्तरपट्टिको सिमाना अत्यन्त विकट, विश्वको 8000 मिटरभन्दा अग्ला विश्वमा 14वटा छन्, 14वटा मध्ये 8वटा नेपालमा पर्छ, 8000 मिटरभन्दा अग्ला शिखरहरू, र त्यो क्रस गरेर आउनुपर्ने कति सम्भव होला, कति लागत लाग्ला, लागत कहाँबाट व्यवस्थित होला भन्ने चिन्ता हुनसक्छ ऋषिजीको प्रश्नमा। हाम्रो भनाइ के छ भने सम्भव हुँदाखेरि मित्र राष्ट्रहरूले सहयोग गर्नु पर्यो होइन, सम्भव हुँदाखेरि त्यसलाई चाहिँ अनुदानको रूपमा पनि बन्न सक्यो भने सो मच the better. त्यस्तो सम्भावना भएन भने दुई देशको सहमतिमा, दुई देशको लगानीमा पनि कनेक्टिभिटी जरुरी छ। यो चाहिँ railway connectivity, road connectivity, transmission line connectivity र यो चाहिँ के अरे यो IT क्षेत्रको चाहिँ कनेक्टिभिटी, यी सबै कनेक्टिभिटी दुवै देशसँग हाम्रो जरुरी छ र एउटा देशसँग भइराखेकै छ, त्यो पनि अगाडि बढिराखेको छ। भारतसँग पनि काठमाडौँसम्म रक्सौलदेखि चाहिँ रेलवे ल्याउने कुराहरू सैद्धान्तिक रूपमा सहमति भइसकेका छ र चीनको पनि केरुङ काठमाडौँ पोखरा लुम्बिनीको कुरा छ र अहिले काठमाडौँसम्म लिएर आउने कुरोको बारेमा चाहिँ अलि उत्साहजनक ढङ्गले सहमति भएको पाइएको छ। यसको निम्ति चाहिँ सम्बद्ध अब चाहिँ नेपालबाट जानुहुने ऋषिजी समेत सम्माननीय प्रधानमन्त्रीलाई पनि सफलताको निम्ति बधाई छ र सँगसँगै मित्र राष्ट्र चीनका राष्ट्रपति प्रधानमन्त्री समेत सबै सम्बद्ध पक्षलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
त्यसो भए प्राइम मिनिस्टरको चीन भ्रमण सफल भयो भनेर नेपाल कम्युनिस्ट पार्टीले निष्कर्ष निकालेको हो। प्रचण्डजी अहिले हुनुहुन्न होइन, तपाईँलाई थाहा छ, उहाँ चाहिँ सिङ्गापुरमा थाइल्यान्डमा हुनुहुन्छ।
अब उहाँको पारिवारिक विशेष स्वास्थ्यको कारणले गर्दा, अत्यन्त जटिल बिमारीको कारणले गर्दा म्याडमलाई उपचारको निम्ति उहाँ बाहिर जानुभएको छ। चाहिँ उहाँ एक दुई दिनमा आउनुहुन्छ होला, ठ्याक्कै डेट चाहिँ मलाई जानकारी भएन, तर एक दुई दिनमा आउनुहुन्छ होला। समग्रमा यो भ्रमण सफल भएको कुराहरू हामीलाई लागेको छ र केही कुराहरू जो अझै अन्तिम रूपमा अगाडि बढ्न बाँकी त सधैँ रहन्छ, बाँकी छ। सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गएको छ। त्यो निमन्त्रणालाई उपयुक्त समयमा नेपाल भ्रमण गर्ने राष्ट्रपतिजीको पनि कुरा छ, त्यो बेलामा पनि केही कुराहरू अगाडि बढ्लान् र मलाई के विश्वास छ भने आज विश्वव्यापी रूपमै देश देश बिचको एकतालाई बलियो हुन जरुरी भइरहेको बेलामा र हाम्रो देशको 1408 किलोमिटर सिमाना जोडिएको उत्तरपट्टिको राष्ट्रसँग र 1880 किलोमिटर सिमाना जोडिएको भारतसँग दुवै देशसँग हार्दिक, विनम्र, व्यवस्थित र प्रभावकारी सम्बन्ध जसले पारस्परिक हितका आधारमा अगाडि बढ्ने कुराहरू जुन अगाडि बढिराखेका छ, यो सफलताको निम्ति सम्माननीय प्रधानमन्त्री समेत डेलिगेटलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्बद्ध राष्ट्रका राष्ट्राध्यक्षहरू र प्रधानमन्त्री समेत सबैलाई पनि म धन्यवाद दिन चाहन्छु।
त्यसो भए रेल कति वर्षभित्र आउला?
अब यो के हुन्छ भने ठ्याक्कै यति दिनमा आउँछ, जस्तो बिजुलीको स्विच दबाएपछि यति बेलामा बल्छ भन्ने हुन्छ, तर मोटामोटी के छ भने 2 वर्षमा डिटेल प्रोजेक्ट रिपोर्ट तयार पारिसक्ने र 7 वर्षभित्र रेलवे काठमाडौँसम्म चाहिँ आउन सक्ने गरी अगाडि बढेको कुराहरू जानकारी प्राप्त भएको छ।
खासै होइन, मोटामोटी भन्नुहोस् न। भनेपछि 10 वर्षभित्र रेल आउँछ।
अब मोटामोटी 7 वर्ष भनेको छ, भने जस्तै चाँडो भइदियो भने 7 वर्ष हो, नभए केही समय जस्तो मेलम्ची हामीले योभन्दा 15 वर्ष पहिले आउनु पर्ने, अहिले 20 वर्ष भयो आइपुगेको, के अरे 5 वर्षमा आउनुपर्ने 20 वर्ष भयो आइपुगेको छैन। र यही दशैंमा आउने भने पनि के होला भन्दाखेरि अब कहिले छिटै तोकिएकै समयमा काम पनि हुन्छ, कहिले ढिलो हुन्छ, त्यो चाहिँ परिस्थितिजन्य विषय हो। त्यो चाहिँ ठ्याक्कै यस्तो विषय चाहिँ यति दिनमा यो काम पुरा हुन्छ भनेर भन्न कसैको निम्ति पनि सजिलो विषय होइन। समग्रमा यो भ्रमण सफल भएको छ। यो सफलताको निम्ति दुवै देशका नेतृत्व व्यक्तित्वहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद छ।